सकिन्न नि धिम्, तबसम्म ओहो यो कसरी हो भनेर सधैँभरि त्यो उत्सुकता रहिरहने, त्यो एउटा धोका बाँकी रहिरहने हुन्छ। सङ्गीतलाई प्रेम गर्नुहुने जुनसुकै विषयका, चाहे गिटार होस्, चाहे हार्मोनियम होस्, चाहे गाउँदै गरेका साथीहरू हुनुहुन्छ, सबैका लागि अत्यन्तै उपयोगी हुने जानकारी मैले सेयर गर्दै जानेछु। एक एक गरेर चाहिँ हेर्नुहोला। सङ्गीतमा भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण र उपयोगी जानकारी लिएर आउने यस म्युजिक डिसिमिलर युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। झ्याउरे मादलमा धिम् नआएसम्म सन्तुष्टि मिल्दैन किन भनेर आज शीर्षक राखेको छ र धिम् मिसाएर मादल बजाउने कसरी, यो दुईटा तरिका छ है। झ्याउरे ताल भनेपछि हामीले झ्याउरे तालको एउटा ठेका, एउटा नमुना लेखौँ है। झ्याउरे तालको सबैभन्दा बढी चलेको है एउटा नमुना है, धिम ताङ तत् घिन ताङ है। यो आएपछि बल्ल धिमको चरण हामी आउँछौँ है। अब हेरौँ, अब यसको फेरि के हुन्छ भने यो ताल के हो भन्ने कुरा आउँछ। यसलाई 6 बाई 8 बिटमा राखौँ। ताल चाहिँ यो झ्याउरे हो है, झ्याउरे मैले यहाँ लेखिसकेको छु। अब यसको चाहिँ मात्रा कति हुन्छन् यो पनि जान्नुपर्ने हुन्छ। टिप्नुहोस् है नयाँ साथीहरूलाई। मात्रा छ, विभाग कति छन् हेर्नुहोस् त, तिनटाको एउटा विभाग, तिनटाको एउटा विभाग, दुईटा भाग छन्। त्यसैले विभाग भनेर लेख्नुहोस्। यो तपाईँहरूलाई थाहा भएको विभाग 2 भनेर लेख्नु होला। अब यहाँनिर ताली, यहाँनिर खाली हुन्छ है। अब ताली 1 खाली 1 है, खाली 1। अर्को कुरा मैले यहाँहरूलाई यो पनि निवेदन गर्छु कि यो ताललाई प्रस्तुत गर्ने विधि पनि हामीले जानौँ है। प्रस्तुति विधि मतलब मादलमा प्रस्तुत गर्ने विधि त्यति मात्रै होइन, हातले प्रस्तुत गर्ने पहिलो विधि हाम्रो अङ्ग र मस्तिष्कको सहसम्बन्ध भएर अनि हाम्रा हातले पनि त्यसलाई प्रस्तुत गर्न सकिन्छ कि सकिन्न र यो कुरा जान्नको लागि हामीले यसमा तिनवटा विधि छन्। के के छन् तपाईँहरूलाई मैले भन्दै आएको छु है। तालका तिनवटा विधि हुन्छन् प्रस्तुत गर्ने। एउटा ताली खाली विधि, के भने मैले, एउटा ताली खाली विधि है। ताली खाली विधि भनेको जस्तो अब धिन ताङ तत् घिन ताङ धिन, तिनटै मात्रा यसमै हटायो हो। धिन ताङ धिन ताङ ए तत् घिन ताङ तत् घिन ताङ ए भयो नि, धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ, यो ठिक छ है। यो ताली खाली विधि भयो। यहाँ ल्याएर रोक्ने कुरा आफ्नो छँदैछ। अब अर्को कुरा दोहोरो ताली विधि भन्ने छ। त्यसमा के छ भने धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ, यो दायाँबाट सुरु गरेर अब बायाँबाट फेरि धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ भनेर यसरी धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन धिन ताङ तत् घिन ताङ यो गर्नु। अब यो स्पिडमा जाँदाखेरि पछि पछि चाहिन्छ यो धिन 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 ताङ यसरी चाहिँ तुरुरु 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 यो सबै स्पिडमा चाहिँ काम लाग्छ। अर्को चाहिँ फेरि ताली औँला विधि छ, तपाईँ जानेको धिन ताङ तत् घिन ताङ है, धिन ताङ के लेखेँ मैले, धिन इन ताङ, कपी गर्नुहोस्, तत् अनि घिन ताङ, ठिक छ नि। अरू तरिका छन् धिन ताङ तत् घिन ताङ, यसरी पनि गइन्छ है, विभिन्न तरिका छन्। कहीँ त फेरि धिन ताङ तत् घिन ताङ भनेर पनि गरिन्छ। जे होस् ताली औँला विधिको बढी हामीलाई चाहिँ प्रचलित विधि चाहिँ यसो धिन ताङ तत् घिन ताङ, यो तिनटै विधिबाट पनि प्रस्तुत गरेर अभ्यास गर्नु। अब चाहिँ हामीले झ्याउरे ताल के हो भनेर पनि बुझियो, यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि जानियो है, यहाँ देखिएको छ। अब घिन यहाँ तपाईँहरूले हेर्नुहोस् है। अब घिन अनि धिन र धिम यी तिनटामा फरक हुन्छ। के भने मैले घिन, धिम र धिन यी तिनटै फरक हुन्छ। पहिला घिन पछि धिन, धिनको विकास भइसकेपछि धिम है, धिम अझ जटिल छ। त्यही भएर पहिला घिन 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 भनेर घिनमै हामीले चाहिँ अभ्यास गरिएको छैन भने धिन धिन हुँदैन है। जसरी हामीले चाहिँ बाह्रखरी कका के के आएन भने अन्य कुराहरू पनि सम्झिँदैन नि, हो त्यस्तै चाहिँ बेसिक कुराहरू होइन। एक जानेपछि दुई जान्ने हो नि, यसै दुई लेख्नु त आउला, तर दुई हुनुको अर्थ के छ? जब एक छ त्यस्तै अर्को दुईटा एक भन्ने समझ गर्नुको लागि एउटा एक त चाहिन्छ भन्ने जस्तो पहिला के छ, पहिला घिन जान्नु पर्यो हो यत्तिकै। अनि अब घिन भनेपछि यताको तत पनि मिसाइदिने कि है हो, ए घिन यत्तिकै थियो, यो मिसायो भने धिन भयो हो, सँगै हान्न सिक्ने। अर्को धिम चाहिँ के हो, यो है, यो मिसाउँदा बल्ल झ्याउरे चाहिँ ताल चोपिलो बन्छ, चोपिलो थाहा छ, चोपिलो अलिक रौनक ल्याउने खालको बन्छ कि। अब हामीले पहिला त यही धिन पनि होइन, पहिला त यति गर्ने हो है। अनि मादलको अलि रङ्ग यो आउने अलि अलि अब अझै चाहिँ अलि अघि बढेर जाँदाखेरि फरक छ नि। यो नआउँदासम्म हामीलाई सन्तुष्टि मिल्दैन। अब कसरी पहिला हामीले यति जान्दा नि ल यो जानियो जानियो भन्ने लाग्छ, हो जानिएकै हो, काम त चलेकै हो है। तर चाहिँ के भयो, जब यो गऱ्यो भने झ्याउरेको वास्तविक रौनक आउँछ क्या। हो त्यसले गर्दाखेरि यो धिनताङ जानिसकेपछि धिम जान्ने है। पहिला धिनताङ तत्घिनताङलाई चाहिँ हामीले धिनताङ तत्घिनताङ यसलाई पहिला भन्ने होइन। मैले पटक पटक भन्दै आएको छु, पहिला धिन नयाँ साथीहरूलाई पनि पुराना साथीहरूलाई पनि, फेरि पुराना साथीहरूलाई आउँछ होइन, त्यो पटक पटक जति रियाज गर्यो नि त्यसको उति गणनाको मात्रा बलियो भएर है, बलियो भएर आउँछ। त्यसैले गर्दाखेरि के छ, धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ गरे जस्तो अब हामीले यहाँ मैले खस्यो है, यसले जस्तो मैले यहाँ धिन ताङ तत् घिन ताङ छ नि, धिन ताङ तत् घिन ताङ काउन्ट छ त्यही हो, तर हामीले बजाउन धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ भनेर यो पनि देखाउन सिक्ने। कापीमा लेखेर धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ भनेर धिन ताङ यसरी कापीमा धिन ताङ तत् घिन ताङ। अब हामीले त्यो कुनै कापीमा लिएर त्यसरी चाहिँ लेखेर धिन ताङ यसरी चाहिँ पहिला यो टाइमिङ विकास गर्ने है। पहिला त टाउको हल्लाउनु पनि पर्छ, कतिपय त्यो म्युजिकल क्लब चलेको छ भने धिन ताङ धिन, जस्तो मैले धिन ताङ तत् घिन ताङ धिन यो भागमा हानिएन नि, त्यसको सट्टा टाउको हल्लाएर भए पनि समय त्यसलाई चाहिँ पुरा गर्नुपर्ने। हामीले यसरी चाहिँ हामीले यसलाई धिन ताङ तत् घिन ताङ पहिला ढिलो गरेर गर्ने, धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ गर्ने। अब बस्यो भने धिन, अब यो चाहिँ बस्यो है, अलिकति बस्यो भने के गर्न सकियो, यति सकियो। अब यति बसिसकेपछि अब हामीले धिम लगाउनु छ हो, धिम लगाउने बेलामा यो धिमको ठाउँमा धिम राख्ने, अरू उस्तै हो है। अनि तत् हिन ताङ। अब धिम कसरी लगाउने, दुईटा तरिका छ। सुरुमै हामीले कस्तो भने 1 2 3 4 5 6 3 1 2, दुईमा के गर्ने, 1 2, हेर्नुहोस् त यहाँ मैले गरेँ 1 2, दुईमा यस्तो गरेँ नि, 1 2 3 4 5 6 1 2 3, अरू उस्तै हो यताको, तपाईँ हेर्नुहोस् है, यहाँ यसरी देखियो होला होइन, ल हेर्नुहोस् है, 1 2 3 1 2 3 हो नि त, है, यसरी लगाउने है एउटा तरिका। अब त्यही धिम लगाउने अर्को तरिका पनि छ है। धिम ताङ ताङ भन्ने बेला मात्रै 3 नम्बरमा गएर अघि के गरिन्थ्यो, 1 2 3 गरिन्थ्यो भने 1 2 3, 3मा सँगै बन्द गर्ने, 1 2 3 4 5 6 1 2 3 4 5 6, यो अर्को ठाउँमा गएर धिम लगाउने है। किनभने यो रनका यो रोकेर यो स्पष्ट रूपले ट्रेबल पनि आओस् है, यसमा यो हुन्छ। अब सुरुमै यसो गऱ्यो भने त सुरुमै भयो, यो तरिकाले पनि भयो है। यसरी चाहिँ हामीले धिम मिसाइयो भने बल्ल हामीलाई के गर्छ, झ्याउरेमा चाहिँ त्यो वास्तविक छ नि हाम्रो टिपिकल होइन, ग्रामीण बुढापाकाले ल्याउने त्यो, कसैले गुम पाकुम भन्नुहुन्छ होइन, त्यो चाहिँ जे जे नाम दिए पनि कुरा त्यही हो। हो यो कुरा गर्नको लागि होइन, हाम्रो स्थानीय वास्तविक रङ ल्याउनको लागि हामीले चाहिँ के पहिला घिन, त्यसपछि धिनको चरणमा आउने रहेछौँ है। यो घिन होइन, घिन भनेको ताङ भनेको यो हो, तत् भनेको यो है। नयाँ साथीहरूलाई झुकेर फेरि ताङ तत् तत् यति है, तत् भनेको ठाउँ त्यही बजाउने। अब अनि तेस्रो चरणमा धिम आउने, धिम पनि दुई प्रकारका हुने रहेछन् है, बुझ्नुभयो। पहिला 1 2 2मा बन्द गर्ने, एउटा 1 2 3 1 2 3मा बन्द गर्ने है। कहिले आए पनि अनकन्सियसली मैले 3मा थुनेको छ कि 2मा थुनेको छु कि नै हातमा थुन्ने कुरा नै हुन्छ, त्यो थाहा नभएको हुनसक्छ। यो भिडियो तपाईँहरूलाई निकै उपयोगी हुनेछ, राम्रोसँग निहालेर हेर्नुहोला होइन। यहाँ भन्दै जाँदा केही कुराहरू कमी कमजोरी पनि रह्यो होला, केही छुटेका होलान्, कृपया यहाँहरूको प्रतिक्रियाको म पर्खाइमा रहनेछु। सङ्गीतमा भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण र उपयोगी सामग्री लिएर आउने यस म्युजिक डिसिमिलर युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। अहिलेलाई मलाई चाहिँ म्युजिक डिसिमिलरको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।